सानो छ त्यही त आउनु मानेको छैन अनि हेर्नु ट्र्याक लागेको होइन त, त्यत्रो ट्र्याक लागेको त्यो उमा हानेको के बुहारीको माछा ठुलो
अँ ल है, ल ल ल
निकाल्नु त सकिन्छ छैन अब उठेन त पकडेको उठेन भयो झर्लाको कुरा
अम्बो यार, रोच हो कि अर्को हो?
रोचो सर त माथि माथि उठिहाल्छ।
सफर त यस्तो
बिस्तारै गला है, गला है।
गलाउने नि गलाउनु त तान्ने हुँदैन नि,
आम्मामा। ल है, ल बधाई छ, बधाई छ, निक्लियोस् है भगवान्, मेरो अब जस्तो नम्कियोस्।
तान्दै दिनु हुँदैन नि। आयो आयो आयो,
तान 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 आयो भने तान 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 ब्याक आऊ, फेरि फेरि ब्याक आऊ बिस्तारै।
फर्काउनु सकिँदैन नि, फर्काउनु चाहिँ पर्यो कि
मिलाएर 2 घन्टा लाएर, 2 घन्टा लाएर
कस्तो चिसो पानीमा बसेको
अघि परेको त हल्लाउनु पर्ने नि त, रड्यो।
छ ठुलो ठुलै
हँ,
घन्टी सन्टी के होला नि,
छ, ठुलो 22 केजी छ होला, 22 केजी
20 केजी छ।
घन्टी सन्टी के होला नि।
कसको यो धागो कतिको दह्रो छ?
डह्रो छ नि यो धागो त।
कसको यो धागो हो?
सुदीप दाइको
उसलाई थाहै छैन होइन?
आउँदैछ आउँदैछ आउँदैछ, आयो फर्क्यो फर्क्यो अब
बटा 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 बटाएर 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 गयो, फेरि ब्याक आऊ भयो।
ल ए माल माल माल। उयो हुक कतिको दह्रो छ? हुक कतिको दह्रो छ?
हुक त ठुलो छ नि।
दह्रो छ हो, त्यतिकै त्यति गरिराख, त्यत्तिकै त्यत्तिकै।
यो नि मजाको छ नि, ठुलै छ।
कसरी थाहा पायो यो चाहिँ परेको थियो?
भर्खर उसले हटाउँदाखेरि ताने
के को यहाँ छेउछेउ घुमिरहेको थियो, यो छेउछेउ गइरहेको थियो,
धन्ना जाठा आज नाउ चुरोट लिएर आएको भए छुट्याएर लान्थेछ।
खाली भयो त। त्यो अस्ति यहाँनिर चुडाएर लाने नि हो क्या।
अँ एकछिन थामै थामा, हतार नगर, हतार नगर, हतार नगर, बसिराख न, एकछिन बसिराख न। त्यसले बल गरेको छ भने बसिराख न। जब अलिकति चल्छ अनि तान न। धेरै नजाऊ, धेरै नजाऊ, धेरै नजाऊ। हो, हो, त्यो ठाडै राखिराख न त, हो त्यो राखिराख, उभिराख न, उभिराख, उभिराख क्या। त्यसले केही न केही त अहिले तान्छ नि त, छोड्छ नि त। अलिकति लत्त हुनु बित्तिकै तान फेरि।
ठुलो भयो त यो त,
ठुलो त त्यो त अरे।
ठुलो छ।
आट रमाइलो हो नि त यार। मैले उम्काएँ त्यस्तै आज।
हामी चाहिँ घरि काटेर
आइज भगवान्, आइज आइज आइज, जलपरी आइज, जलपरी जलपरी आऊ, जलपरी आऊ आऊ आऊ, जलपरी आऊ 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 आऊ, जलपरी आऊ आऊ आऊ, जलपरी आऊ। धागो ततेर छिनिन्छ है, धागो ततेर छिनिन्छ है, अलिअलि पानी भिजाउँछ।
आयो
आऊ जलपरी आऊ, जलपरी आऊ, जलपरी आऊ, जलपरी आऊ, जलपरी।
कतर काम रहेछ त।
अब धेरै उता नजाऊ, तीबाट बटाएर, तीबाट बटाएर, तीबाट बटाएर उता नजाऊ, नजाऊ, नतान, जबरजस्ती नतान, जबरजस्ती नतान, नतान, उभिराख, उभिराख।
बटा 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 त्यहाँबाट
हो हो, त्यो
बटा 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 ताना रोल गर।
धेरै जबरजस्ती नगरौँ होला, एकचोटि एकचोटि उभाइराख, एकचोटि हो त्यो राखिराख, एकचोटि राखिराख, हो त्यो राख।
कसलाई
त्यो फेरि फ्रेस भयो भने त तान्छ नि।
हो ल,
तान्छ नि त फ्रेस
तान तान यहाँ खाइसक्यो क्या। तर हुक चाहिँ बलियो छ नि होइन।
हुक त गर्नुपर्छ नि।
आम्बो।
सानो
उता कामिसक्यो भाइको।
चोटि तानेको त अनि
उठ्यो, अब चाहिँ उठ्यो।
आमामा
दाइ धागो ततिसक्यो होला यो, धागो ततिँदैन।
हेर्नु हेर्नु अरुणतिर
अरुणतिर कुद्नु खोज्दैछ। ल यो चाहिँ दुधकोसीबाट अरुणतिर उता छिर्नु खोज्दैछ, चिसो भएर चिसो पानीमा जानु खोज्दैछ।
पक्रिनु चाहिँ बल्लै पक्रेको छ जस्तो लागेको छ।
ल रेडी हुनु दाइ। लगभग यो 30 40 50 केजीको छ भन्ने अनुमान गरिएको छ हामीले। उहाँ त एकदम रेडी हुनुहुन्छ। उता दुधकोसीदेखि उता सम्मर जानु खोज्दैछ। आयो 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 आयो।
नतान्नु है,
आम्मा,
कानमा पक्रिनु, कानमा चाहिँ पक्रिनु, यस्तो कानमा पक्रिनु,
तिमी पक्रिन्छौ?
कानमा च्यापै।
माल ढलो, माल ढलो, माल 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 माल। यस यस यस। अब यत्रो हुक्दो रहेछ त यार।
अनि धन्न धन्न नि
आमा, काले भाइ, काले भाइ, यस काले भाइ। केटाहरूलाई थाहै छैन माल ढलेको। हिँड्ने बेलामा यार।
22 केजीको भनेको नि त, 22 केजी छ नि।
खै
ल ल।
बल्छीले त धन्नै निस्किएको छ नि त भाइ।
बल्छी छ यो कैँची
बा बल्छी ननिकाल्नु पर्छ यहाँ।
के राख्नु
आमा, बल्छी त यत्रो बल्छीले आउँदो रहेछ त गर्ने,
यहाँ हेर्नु नि, यहाँ बल्छी उस्किनु, बल्छी नि बल्छी। चारो यत्रो थियो कि लाइफ भेट ठुलो।
दाँत हेर, दाँत
यो मैले नि लगाएको मोटी हो क्या, यो यसरी लगाएको। यो धन्न ठाउँमा यार। आम्मा
धन्न थामेछ यो।
यत्रो बल्छीले यार।
हो,
गजब यार।
हेर्नु त यस्तो मजाले हो पक्रेको छ।
अहिले कालो खालको हुनु